उहाँ हुनुहुन्छ परी थापा। 2051 साल र 2056 सालको संसदीय निर्वाचनमा राष्ट्रिय जनमोर्चाको तर्फबाट संसदमा प्रतिनिधित्व गर्नुभएका परी थापा 53 सालको राष्ट्रघाती महाकाली सन्धि विरुद्ध मतदान गर्ने 8 जना प्रतिनिधि सभाका सदस्यमध्येका एक हुनुहुन्छ र त्यसको प्रस्तावक पनि हुनुहुन्छ उहाँ। आज किनभने इतिहास 150 वर्षको हुँदैन र इतिहास भेटको आवाज पनि होइन, इतिहास तथ्यमा हुन्छ, कथ्यमा हुँदैन। त्यसैले वास्तविक राष्ट्रघाती महाकाली सन्धि के हो, यस विषयमा आज हामी परी थापासँग कुरा गर्न गइरहेका छौँ। नमस्कार।
नमस्ते।
तपाईँ त 53 सालको महाकाली सन्धि हुँदाको समयको प्रतिनिधि सभामा प्रतिनिधित्व पनि गर्नुभएको थियो राष्ट्रिय जनमोर्चाको तर्फबाट, र महाकाली सन्धिको विपक्षमा मतदान गर्ने 8 जना सांसदहरूमध्ये तपाईँ प्रमुख मात्रै होइन, विपक्षमा मतदान गर्न प्रस्ताव गर्ने सांसद पनि हो। त्यो महाकाली सन्धिको परिवेश, महाकाली सन्धि विरुद्ध उत्रिएकाहरूले पनि विपक्षमा मतदान नगर्नुका कारणहरू र विपक्षमा मतदान गर्ने क्रममा जम्मा 8 जना मात्रै हुनुको अवस्था र महाकाली सन्धि गर्दाका पार्टी नेतृत्वहरू जसले राष्ट्रघात गरे तिनीहरू अहिले जस्तो मध्यरातमा अब संसद बोलाउने सभामुख रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रकाश चन्द्र लोहनीदेखि पशुपति शमशेर राणा, कमल थापाहरू अहिले राष्ट्रिय राजनीतिको केन्द्रमै हुनुहुन्छ। उहाँहरू अहिले राष्ट्रवादको के भन्दा ढोल चाहिँ उहाँहरूले चाहिँ पिटिराख्नु भएको छ। केपी ओली एमालेको अध्यक्ष र 3 पटक प्रधानमन्त्री भइसक्नुभयो। यसलाई कसरी हेर्नु भएको छ? कुरा त्यहीँबाट सुरु गरौँ।
धन्यवाद। यो महाकाली सम्झौता, पहिला त्यसलाई टनकपुर भनियो होइन, टनकपुर सम्झौता। त्यो सम्झौता चाहिँ नेपाली कङ्ग्रेसको सरकार बन्यो नि पहिलो 48 सालमा र गिरिजाप्रसाद कोइराला इन्डिया गएको बेलामा त्यो सम्झौता भएको रहेछ र त्यसलाई गोप्य राखिएको रहेछ।
48 सालमा गिरिजाप्रसाद कोइरालाको,
त्यतिखेर त हामी संसदमा थिएनौँ होइन। त्यतिखेर एमाले राम्रै कुरा उठाएको थियो। त्यो सम्झौता किन गोप्य राख्यो, त्यसलाई बाहिर ल्याउनु पर्यो, प्रकाशमा ल्याउनु पर्यो, संसदमा प्रस्तुत गर्नु पर्यो भनेर भन्यो। तर गिरिजाले के भन्यो भने त्यतिखेर यो सम्झौता सन्धि जस्तो केही होइन, सामान्य समझदारी हो, त्यसलाई चाहिँ बाहिर ल्याउनु पर्दैन भनेर भने। त्यसो भनिसकेपछि त्यो सन्धि हो कि सम्झौता, सन्धि हो कि सामान्य समझदारी हो भन्ने कुरोको चाहिँ निर्कोल गरी पाऊँ भनेर सर्वोच्च अदालतमा रिट पर्यो। मलाई लाग्छ त्यतिखेर एमालेको तर्फबाट त्यो पऱ्यो कि होइन,
त्यति बेला बालकृष्ण नेउपानेले त्यो रिट हाल्नु भएको थियो।
अथवा कसले हाल्यो होइन। त्यो रिट परिसकेपछि सर्वोच्चले फैसला के गर्यो भन्दाखेरि यो चाहिँ सामान्य समझदारी होइन, यो सम्झौता नै हो अथवा सन्धि जस्तै हो, एग्रिमेन्ट अथवा ट्रिटी जस्तै हो भनेर भन्यो। भनेपछि त्यतिखेरको संविधानमा के प्रावधान रहेछ भनेदेखि राष्ट्रिय हितसँग सम्बन्धित विषयहरू अथवा देशको राष्ट्रिय हितलाई व्यापक असर पार्ने खालका सन्धि सम्झौताहरू संसदको संयुक्त संसद उबाट अधिवेशनबाट प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त अधिवेशनको दुई तिहाईले पारित गर्नुपर्ने प्रावधान रहेछ है। त्यसरी पहिला चाहिँ यो कुरा बाहिर आयो, पहिलो खुड्किलो रूपमा भन्नु न। पछि नेपाली कङ्ग्रेसभित्र अन्तर्विरोध बढ्यो है। गिरिजा
टनकपुर सन्धिलाई लिएर नेपाली कङ्ग्रेसभित्र अन्तर्विरोध बढ्यो।
होइन, त्यो होइन, अरू अरू विषयमा पनि, यो टनकपुरको बारेमा भन्दा पनि उनीहरूको चाहिँ यो आन्तरिक सत्ता भर्खर सरकार आयो, बहुदल आएको, पार्टी सत्तामा गएको, सबैलाई त्यहाँ चाहिँ अब सत्तामा जान मन भयो होइन। त्यसले गर्दाखेरि अब कोइराला पक्ष र भट्टराई पक्ष भनौँ न, तिनीहरूको बिचमा व्यापक चाहिँ अन्तर्विरोध भएछ। भइसकेपछि त्यतिखेर कोइराला पक्षको के अरे भट्टराई पक्षको 36 जना सांसदहरू नीति तथा कार्यक्रम साथसाथै त्यो बजेटमा मतदान गर्न अब अनुपस्थित भएछन्। त्यो भइसकेपछि के भयो भन्दाखेरि अब नीति कार्यक्रम पारित भएन।
र संसदीय परम्परा अनुसार कि त प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो है, कि संसद विघटन गरेर चुनावमा जानु पर्यो। त्यसमा अब कोइरालाले के गरे भनेदेखि दोस्रो विकल्प उनले छनौट गरे र संसद विघटन गरेर आम चुनावमा जाने कुरो भयो, घोषणा गरे। त्यो भइसकेपछि त्यो प्रक्रिया अगाडि बढेन। त्यो संसद विघटन गरेको हुनाले त्यतिखेर हामीले पनि के गर्यौँ, निर्वाचनमा भाग लियौँ र त्यो निर्वाचनमा भाग लिइसकेपछि अघि नै तपाईँले चर्चा गर्नुभयो, बागलुङबाट म, प्युठानबाट नवराजजी दुईजना चाहिँ हामी आयौँ। अरू साथीहरू चाहिँ अब चित्रबहादुर केसी लगायतका साथीहरू चाहिँ त्यतिखेर चाहिँ निर्वाचित हुन सक्नु भएन। अब त्यसपछि के भयो भन्दाखेरि संसदमा कसैको पनि बहुमत भएन, एमाले ठुलो पार्टीको रूपमा आयो। 90 सिट थियो क्या त्यतिखेर एमालेको,
अनि एमालेको त्यति बेला 83 सिट थियो,
83 दोस्रोमा होला त्यतिखेर, 83 थियो ए होला।
83 सिट थियो,
यस ऊ चाहिँ दोस्रो ठुलो पार्टी भयो कि सबभन्दा ठुलो पार्टी भयो।
83 हो कि 86 यस्तै कति थियो। सबभन्दा ठुलो पार्टी एमाले भयो।
र त्यतिखेरको संवैधानिक प्रावधान अनुसार के रहेछ भन्दाखेरि अब पहिला त जसले बहुमत ल्याउँछ त्यसले बनाउने कुरो भयो होइन, त्यो नभए अब संयुक्त सरकार बन्ने कुरो भयो, त्यो पनि नभए उसले चाहिँ सबभन्दा ठुलो पार्टीले सरकार बनाउने र त्यो अल्पमतको सरकार बन्ने रहेछ। र अल्पमतको सरकार बन्यो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, माधव नेपाल उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुनुभयो, रक्षा परराष्ट्र हुनुभयो, खड्ग ओली चाहिँ गृहमन्त्री हुनुभयो, सीपी मैनाली स्थानीय विकास मन्त्री हुनुभयो।
रक्षा र परराष्ट्र हुनुभयो, गृहमन्त्री हुनुभयो।
यस्तै यस्तै उनीहरूका त्यहाँ टप लिडरसिपहरू त्यसरी चाहिँ नै उमा क्याबिनेटमा आए। अब यो महाकाली सन्धि त के थियो भन्दाखेरि चर्को विषय बनेको थियो एमाले भित्र त है।
पार्टी नै विभाजन हुन पुग्यो।
पार्टी विभाजन भएको ऊ पनि कारण पनि यही हो। त्यो भइसकेपछि अब गिरिजाप्रसाद कोइराला इन्डिया जाँदाखेरि टनकपुर सन्धि मात्रै भनेर आएको रहेछ है। पछि यो एमालेको अल्पमतको सरकार बनिसकेपछि माधव नेपाल भारत भ्रमणमा जानुभयो परराष्ट्र मन्त्रीको हैसियतले। त्यहाँ गइसकेपछि उहाँहरूले चाहिँ उहाँ फर्केर आउनुभयो, भ्रमण सिद्ध्याएर आउनुभयो र त्यतिखेरको परराष्ट्र मन्त्रालय अहिलेको राष्ट्रपति भवनमा थियो, शीतल निवासमा। एकछिन रोक्नुहुन्छ नि।
अहिलेको शीतल निवासमा त्यति बेलाको परराष्ट्र मन्त्रालय थियो,
शीतल निवासमा परराष्ट्र मन्त्रालय थियो र उहाँले चाहिँ त्यतिखेर संसदमा भएका सबै पार्टीहरूलाई आफ्नो भ्रमण र भ्रमणमा गरेका गतिविधिहरूको बारेमा अब सन्देश सुनाउने के छ भन्ने एउटा ब्रिफिङ मिटिङ चाहिँ उहाँले चाहिँ के गर्नुभयो भनेदेखि शीतल निवासमा बोलाउनु भयो र म गएको थिएँ त्यतिखेर। अब त्यतिखेर हामी दुईजना मात्रै थियौँ र म दलको नेता म थिएँ, अनि मलाई पनि बोलाउनु भएको थियो। म गइसकेपछि उहाँले के ब्रिफिङ गर्नुभयो भनेदेखि हामीले चाहिँ त्यो पहिलाको कुरालाई सुधारेर आयौँ। गिरिजाप्रसाद कोइरालाले गरेको जुन कुरो थियो त्यो टनकपुरको कुरो मात्रै थियो, त्यो चाहिँ ठिक थिएन। अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि महाकाली प्याकेजको रूपमा एउटा प्याकेज डिल गरेर आउँ भन्नुभयो क्या उहाँले।
कहिले माधव नेपालले
त्यस अन्तर्गत यो तलको शारदा बाँध छैन, त्यो अङ्ग्रेजको पालामा बनेको, त्यहाँदेखि लिएर त्यसपछि टनकपुर हुँदै माथि पञ्चेश्वरमा 252 फिटको बनाउने, त्यसमा नेपालले लगानी गर्न नपर्ने, भारतले नेपाललाई चाहिँ पानी र विद्युत दिने, यस्तो किसिमको कुराकानी भयो भन्ने किसिमको कुरा उहाँले गर्नुभयो। तर पछि बुझ्दा के रहेछ भन्नुहुन्छ भने खासमा भारतले चाहेको रहेछ त्यो जुन शारदा बाँधको म्याद सिद्धिने बेला भएको थियो नि, त्यो सायद 200 वर्षको थियो क्या हो,
राणाकालमा भएको।
200 वर्ष होइन को थियो क्या, मेरो अनुमानमा त्यस्तै लाग्छ। त्यसलाई उसले अनुमोदन गराउन खोजेको रहेछ र त्यो टनकपुरको जुन उसले उता पानी लगेको छ नि भारततिर, त्यसलाई पनि अनुमोदन बनाउन खोजेको रहेछ।
हजुर,
उसको बाहिर त्यसको चाहिँ तपाईँको एउटा खोलको रूपमा भनौँ न, आवरणको रूपमा कसलाई देखाइयो, पञ्चेश्वर बाँधलाई देखाइयो। त्यहाँ व्यापक चाहिँ त बाँध बनाउने कति 6 महिनाभित्रै भनेको थियो क्या,
6 महिनाभित्र डिपिआर तयार गर्ने भनेको थियो,
डिपिआर गर्ने अनि त्यसपछि त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने भन्ने कुरो चाहिँ थियो। यसको सुरुवात यसरी भयो है। अनि त्यो त पछि छ, पछि सोध्नु होला तपाईँले।
तर त्यो डिपिआर अहिलेसम्म बनिएको छैन।
म अलिकति त्यसको तपाईँले त्यसको श्रृङ्खला बताउनुहोस् भनेको हुनाले, ऐतिहासिक श्रृङ्खला बताउनुहोस् भनेको हुनाले मैले त्यो अहिले श्रृङ्खला बताउन गइरहेको छु। अनि त्यसपछि के भयो भनेदेखि अब एमालेको अल्पमतको सरकारलाई प्रमुख प्रतिपक्षी काङ्ग्रेसले पनि समर्थन गरेको थियो है। सबैले समर्थन गरेर ऊ त एक प्रकारले चाहिँ सर्वसम्मतको चाहिँ अल्पमतको सरकार बनेको थियो,
एमालेको एकल सरकार बन्यो,
एकल सरकार बन्यो। र एमाले केही चाहिँ सकारात्मक चाहिँ तपाईँको कामहरू पनि ल्यायो, जस्तो यो वृद्ध भत्ता होइन, कम्युनिस्टले 60 वर्षमा मार्छ भन्नेमा झन् वृद्ध भत्ता दियो भने त्यो चाहिँ जम्मा 250 रुपियाँ थियो।
आफ्नो गाउँ आफै बनाऊ।
अनि आफ्नो गाउँ आफै बनाऊ लगायतका ऊहरू चाहिँ कार्यक्रमहरू ल्यायो। त्यसले चाहिँ अलिकति सकारात्मक प्रभाव पनि पार्यो जनतामा। र 6 महिना भइसकेपछि अनि त्यसपछि अब काङ्ग्रेसले सुरु गर्यो, हेर्नुहोस् एमालेको विरुद्ध सुरु गर्यो, गठबन्धन सुरु गर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टी र काङ्ग्रेस मिलेर के गर्यो भन्दाखेरि एमालेको विरुद्ध उ ल्यायो, अविश्वासको प्रस्ताव ल्यायो। र अविश्वास प्रस्ताव ल्याइसकेपछि अब मनमोहनले विघटन त गरे है, तर सर्वोच्चले के गर्यो त्यहाँ रोल प्ले गर्यो। त्यो अविश्वासको प्रस्ताव अगाडि बढिसकेको हुनाले यो चाहिँ विघटन गर्न पाइँदैन है, अल्पमतको सरकार भएको हुनाले भन्ने किसिमको त्यस्तो एउटा द्वैत व्याख्या गर्यो। त्यसपछि एमाले सरकार हट्यो।
गिरिजाप्रसादले अनुमोदन गरेको संसद विघटन सदर गर्यो, मनमोहनले गरेको सदर गरेन।
सिद्धान्त त त्यो गलत थियो। त्यतिखेर त अझ के थियो भन्दाखेरि ठ्याक्कै किङ इन पार्लियामेन्ट, बेलायती, अहिले बेलायतको जुन संसद छ त्यसैको कपी गरे हो नि त है। त्यहाँ पनि राजाले उ गर्छ, संसद गर्छ मेरो सरकार भनेर है, यहाँ पनि राजाले सम्बोधन गर्थ्यो मेरो सरकार भनेर। त्योमा त प्रधानमन्त्रीले जतिखेर पनि विघटन गर्न पाउँथ्यो। यद्यपि अहिले पनि त्यहाँ के गरिरहेको छ भन्दाखेरि फिक्स टर्म पार्लियामेन्ट भनेर 4 वर्षसम्म विघटन गर्न नपाउने भनेको छ। अब यस्तो अवस्था आइसकेपछि के भयो भन्नुहुन्छ भने अब काङ्ग्रेसको सरकार बन्यो है,
त्यसपछि काङ्ग्रेस राप्रपाको सरकार बन्यो।
सरकार बन्यो। सरकारमा अब के भयो भन्दाखेरि त्यसलाई अलिक पछि म भनौँला। अनि त्यसपछि सरकार बनिसकेपछि कति गते भन्नुहुन्छ भने म तपाईँलाई तारिख नै भन्छु, मिति नै। विक्रम सम्वत 2053 साल असोज 4 गते शेरबहादुर देउवाको नेतृत्वमा रहेको काङ्ग्रेस राप्रपा गठबन्धन सरकार र तत्कालीन नेकपा एमालेको समर्थनमा नै संसदबाट 2/3 राष्ट्रघाती महाकाली सन्धि अनुमोदन गरेको थियो है। अब त्यो अनुमोदन हुनभन्दा पहिलाको मैले केही दृश्य तपाईँलाई भन्न चाहन्छु। सरकारको नीति कार्यक्रम आउने भयो। नीति कार्यक्रममा के राखेछ भने सरकारले यो महाकाली सन्धि भारतसँग भएको, नेपाल र भारतको बिचमा भएको अब यो महाकाली सन्धि यो राष्ट्रको हितमा भएको हुनाले यसलाई पारित गर्नको लागि सरकारले के गर्छ भन्दाखेरि प्रस्तुत गर्छ भन्ने लेखेको रहेछ। अब नीति कार्यक्रममा के, नीति तथा कार्यक्रममा त्यसमा चाहिँ के गर्न पाइन्थ्यो भन्दाखेरि विरोध गर्न पाइन्थ्यो संशोधन राखेर।
सरकारको नीति तथा कार्यक्रममा यो त्यो काङ्ग्रेस राप्रपा सरकारको जो गठबन्धन सरकार थियो त्यसले यो
यो सन्धि अनुमोदनको लागि प्रस्तुत गर्यो। अघि नै मैले तपाईँलाई भने कि यो असोज 4 गते चाहिँ के भएको हो, पारित भएको हो। अब राति, अब त्यहाँ त राति अब मध्यरातमा त्यहाँ चाहिँ तपाईँको अब गर्मीको समय लामखुट्टेले को टोकाइ खाँदै हामी बस्यौँ है।
53 साल असोज 4 गते मध्यरातमा
त्यति महत्त्वपूर्ण सन्धि रात पारेर किन गर्नु परेको थियो, उज्यालैमा गरे भए पनि हुन्थ्यो। त्यसमा त्यो पढिसकेपछि म संशोधन राख्न संसद सचिवालयमा जाँदै थिएँ।
त्यतिखेर नेकपा एमालेका सचेतक, प्रमुख सचेतक त देवी ओझा जस्तो लाग्छ मलाई,
देवी प्रसाद ओझा।
सचेतक चाहिँ राजेन्द्र पाण्डे जस्तै लाग्छ है, सचेतक चाहिँ हुन् राजेन्द्र पाण्डे।
प्रमुख सचेतक देवी ओझा, सचेतक राजेन्द्र पाण्डे, प्रतिपक्ष दलको नेता माधव नेपाल।
हजुर। र राजेन्द्र पनि त्यहाँ पार्टीको तर्फबाट संसदमा राख्न जाँदै रहेछन् है। अनि मैले राजेन्द्रलाई सल्लाह गरौँ भने यो महाकालीको बारेमा, तपाईँहरूले यत्रो विरोध गरे हो है यो सन्धिको विरुद्धमा, यसमा के छ, संयुक्त जान सकिन्छ सकिन्न होइन, तपाईँहरू यसमा राख्नुहुन्छ राख्नुहुन्न भनेको उनले हामी राख्न सक्दैनौँ, तपाईँहरूले राख्नुहोस् भन्ने कुरा। त्यो त हाम्रो अधिकार त सधैँ छ नि, हामी त राखिहाल्छौँ। र तपाईँहरूको के छ भनेपछि अब त्यो एमाले नराख्ने रहेछ, छोडेछ त्यो कुरो भन्ने कुरो थाहा भइहाल्यो है। अनि त्यसपछि अब त्यो सन्धि प्रस्तुत भयो। प्रस्तुत भइसकेपछि अब त्यसमा छलफल चल्ने भयो नीति कार्यक्रममा। सन्धि छुट्टै होइन, त्यो सन्धि पारित गर्ने भनेर नीति कार्यक्रममा आएको हो कि है,
नीति कार्यक्रममा उनीहरूले त्यसरी घुसाएका रहेछन्।
घुसाएका रहेछन्। अनि त्यो कुरो पारित भइसकेपछि के हुने भयो त भन्दाखेरि अब त्यतिखेर त त्यो जोइन्ट अधिवेशन बस्नुपर्ने हुन्थ्यो होइन। त्यसपछि त्यो कुरो थाहा पाइसकेपछि मैले प्रस्ताव लगाएँ र त्यसमा अब नवराजी पनि स्वतः हुने कुरा भइहाल्यो है। अनि पछि एमालेको राष्ट्रिय सभाको सदस्य मोहनचन्द्र अधिकारी उहाँले पनि हामीसँग सोध्नुभयो, ल तपाईँहरूले कसरी राख्नुभएको छ, म पनि राष्ट्रिय सभामा राख्छु, ल अलिकति सरसहयोग गर्नु पऱ्यो व्यवहार रूपमा भन्ने किसिमको कुराकानी गर्नुभयो। र मोहनचन्द्रले पनि त्यतिखेर राष्ट्रिय सभामा पनि राख्नुभएको,
त्यो मोहनचन्द्र अधिकारीले राष्ट्रिय सभामा महाकाली सन्धिको विपक्षमा मतदान गर्ने प्रस्ताव गर्नुभयो, प्रस्तावै राख्नुभयो।
प्रस्तावै राख्नुभयो उहाँले, राख्छु भन्नुभएको थियो, सायद राख्नुभयो होला, किन पछि पनि उहाँले तल त विरुद्धमा मतदान गर्नुभयो नि।
होइन, उहाँले विरुद्धमा मतदान गर्नुभयो। विरुद्धमा मतदान गर्ने 8 जना सांसद भन्ने मोहनचन्द्रजी पनि हो।
त्यो भइसकेपछि के भयो भन्नुहुन्छ भने संसदमा अब चाहिँ छलफल भयो, नीति कार्यक्रमको बारेमा पनि छलफल भयो, अब सन्धिको बारेमा पनि छलफल भयो। अझ कतिसम्म बदमासी गरेको रहेछ भन्नुहुन्छ भने अघि पनि मैले तपाईँलाई पढेर सुनाएँ, अहिले पनि यहाँ तपाईँलाई सुनाउँ। त्यो महाकाली सन्धिको त्यो सन्धिको यो चाहिँ जुन ऊ छ नि पृष्ठभूमि भनौँ न, भूमिका को पाँचौँ प्याराग्राफमा होइन यसरी लेखेको छ, The Tanakpur barrage which India has constructed in a course of the Mahakali River with a part of the eastern afflux bund at Jimua and the adjoining pondage area of the said barrage lying in the Nepalese territory. इन्डियाले यति स्पष्ट यो ड्राफ्ट इन्डियाले गरेको रहेछ भन्ने कुरो बुझ्यो नि त। महाकाली त्यो चाहिँ टनकपुर बाँध महाकाली नदीमा बनेको होइन, महाकाली नदीको एउटा भङ्गालोमा बन्या भनेको छ कि।
पनि इन्डियनहरूले यो ड्राफ्ट गरेर पठाएका रहेछन्।
यो त प्रश्नै बुझियो नि। अनि त्यसपछि यहाँ कतै छ यो महाकाली नदीलाई पनि यहाँ अहिले पढेपछि पत्ता लगाउन सकिन्छ, यहाँ कतै छ महाकाली नदीलाई उनीहरूले पूर्ण ऊ चाहिँ यो सीमा नदी पनि मानेको छैन। एउटा गल्ती त नेपालतर्फबाट त्यो भयो, महाकाली नदीलाई सीमा नदी भनिसकेपछि त्यो कुरो टुङ्ग्याउनु पर्थ्यो। तर इन्डियाले यहाँ कतै लेखेको छ महाकाली नदीलाई चाहिँ एट मेजर स्ट्रेचेस भनेर लेखेको छ क्या। महाकाली नदी is a border river between Nepal and India at major stretches भनेपछि मुख्य मुख्य ठाउँहरूमा भन्यो। जस्तो कालापानीभन्दा माथि त उसले मान्दैन नि त है, त्यो कुरो पनि टुङ्गाएको रहन्छ नि। हेर्नुहोस्, एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने यहाँ छ। तर नेपालीमा उल्था गर्दाखेरि के गरेछ भन्दाखेरि महाकाली नदीमा बनेको टनकपुर बाँध भनेर उल्था गरेछ क्या।
ए, अङ्ग्रेजीमा एउटा छ, नेपालीमा अर्को अर्को छ।
जहाँसम्म मेरो सम्झना छ त्यो लेखेको छ। अनि त्यसपछि त्यो विवाद भइसकेपछि, त्यो छलफल भइसकेपछि भोलिपल्ट एकजना यो जलस्रोत सम्बन्धी निकै चासो राख्ने एमालेका सांसद थिए, अहिले त उहाँ चाहिँ बित्नुभयो, हरि बैरागी दाहाल। उहाँले मलाई सोध्नुभयो, होइन यो कहाँ लेखिएको छ र कमरेड यस्तो भनेर सोध्नुभएको थियो। अनि मैले भने तपाईँले पढ्नु भएन भने, सन्धि नपढेरै तपाईँहरूले छलफल गर्नुभयो भनेको, होइन नेताहरूको भर पर्यो, मुख भर पारे यिनीहरूले भन्थ्यो कि उनले। भनेपछि हामी कस्ता छौँ भन्दाखेरि हाम्रो अवस्था यस्तो छ कि लेख्न त अर्कैले लेखिहाल्यो, अर्कैले लेखेको पनि राम्रोसँग नपढ्ने,
हाम्रा प्रतिनिधिहरूको स्तर।
अर्काले लेखेको नि राम्रोसँग नपढ्ने, अनि त्यसको उल्था पनि तपाईँको के गर्ने, बिगारेर गर्ने। यसैमा म एउटा तपाईँलाई प्रसङ्ग जोड्न चाहन्छु। त्यतिखेर पशुपति शमशेर जबरा चाहिँ राप्रपाको तर्फबाट जलस्रोत मन्त्री है, अनि यो प्रकाश चन्द्र चाहिँ परराष्ट्र मन्त्री है।
डाक्टर प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री
अब एमाले भित्रको यसको प्रखर चाहिँ तपाईँको प्रखर भन्दा पनि खुङ्खार भनौँ न, खुङ्खार तपाईँको पक्षपाती त केपी ओली नै थिए।
होइन, उहाँले त 1 खरब 20 अर्ब आम्दानी हुन्छ भन्नुभएको थियो त महाकाली बाबु।
उनले त अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यसलाई अलिक पछि जोडौँला, यो म पशुपति शमशेरको कुरो गरौँ। अनि त्यसपछि मैले त्यहाँ प्रश्न गरेँ रोस्टमबाट पशुपति शमशेरलाई, होइन म त तपाईँ त बेलायतबाट पढेर आएको भन्दा सुन्थेँ, ब्रिटिस इङ्ग्लिस पढेर आएको है।
मोहन शमशेरको नाति, विजय शमशेरको छोरा,
अब यो इन्डियनहरू लेखेको तपाईँले इन्डियन इङ्ग्लिस बुझ्नु भनेको क्या हो, यहाँ त यस्तो लेखेको छ त भनेर मैले उनलाई व्यङ्ग्य पनि गरेँ है। पछि उनले अब त्यो जलस्रोत मन्त्री भएको हैसियतले स्पष्टीकरण दिनुपर्ने, अनि उनले स्पष्टीकरण दिँदाखेरि महाकाली सन्धिको बारेमा के भने भनेदेखि यो महाकाली सन्धि यति राम्रो बनेको छ, यस्तो सन्धि त कहिल्यै बनेको थिएन।
यो पशुपति शमशेरले भनेको,
अब यो सन्धि पारित भयो भने एउटा चाहिँ चमत्कार हुने होला छ भन्ने उनले। त्यो चमत्कार के भन्दा अहिलेसम्म सूर्य पूर्वबाट उदाउँछ, यो सन्धि पारित भइसकेपछि के हुन्छ भने सूर्यले पूर्वबाट उदाउन भुलेर पश्चिमबाट उदाउँछ भने कि यहाँसम्मका चाहिँ तपाईँको राष्ट्रघाती दलालहरू, एउटा चाहिँ तपाईँको ऊ भनौँ न आत्मसमर्पणवादीहरू के।
पशुपति शमशेर राणाले
त्यो भाषण त्यहाँ अहिले पनि संसदको हुन त यहाँ त रेकर्ड पनि राख्ने चलन छैन, मैले आफैले बनाएको रिपोर्ट अहिले खोज्दाखेरि त्यहाँ पाउँदैन, म लेखा समितिको सभापति हुँदाखेरि गायब भन्दा नि फाल्न सक्छन्।
त्यो पनि गायब पारे हुन सक्छन्।
अब यो तपाईँको यो इन्स्टिट्युसनल मेमोरी भएको राज्य नै होइन नि यो। उनले त्यो भने, अचम्म लाग्दो कुरो। अनि खड्ग ओलीको प्रसङ्गमा जाउँ। खड्ग ओलीले त के छ, अब त्यतिखेर के थियो भने एमाले भित्र मारामार थियो यसको पक्ष र विपक्षमा है। अनि त्यसपछि म संसदीय दलको कार्यालयमा बसिरहेको थिएँ, एमाले भित्र चाहिँ व्यापक विवाद भएछ। विवाद भएपछि खड्ग ओलीलाई थुन्ने भनेर आएछन् त्यहाँ यो सन्धिको विरोधीहरू।
महाकाली सन्धिका विरोधीहरू
आएर त्यो एमालेको चाहिँ त्यो अब हाम्रो दलको अफिस र उनीहरू दलको अफिस यसरी जोडिएको थियो पल्तिर पल्तिर। त्यहाँ ठुलो चाहिँ गन्जागोल भयो। गन्जागोल भएपछि त्यहाँ सुरक्षाकर्मीहरू आएर एमालेको त्यो कार्यालयलाई घेरे। अनि खड्ग ओली निस्केर बाहिर आएर उनले के भन्दै, नेपालीलाई विकास पनि चाहियो रहन्छ, बिजुली पनि चाहियो रहन्छ भन्दै उनी अलिकति सन्के जस्तो गरेर हिँडेको मैले देखेँ। अब पछि त तपाईँले पनि भन्नुभयो उनले चाहिँ ठाउँ ठाउँमा कुन एकजना पिएचडी गरेको मान्छेले उनलाई दिएको र त्यो हिसाब किताब है, 1 खरब 20 अरब, त्यसमा खरब करोड लाख हजार र चान्चुन पनि छ हिसाब, खुद्रामा पनि छ क्या। यति चाहिँ हामीलाई फाइदा हुन्छ। अनि 1 करोड युनिट हामीले पाउँछौँ। 1 करोड युनिट भनेको
होइन, उहाँ त यो महाकाली सन्धि विरोधीहरू सबै राष्ट्रघाती हुन् भन्नुभयो।
1 करोड युनिट भनेको कति रहेछ भने 1 मेगावाट रहेछ कि है। अनि पुरा सिँचाइ हुन्छ। अब अहिले त्यो सायद अहिले पनि त्यो पानी आउँदैन होला, सानो कुलो छ तपाईँले गएर हेर्नुभयो भने।
पश्चिम त झलमल्ल हुन्छ भन्नुभयो उहाँले।
र खासमा त्यो टनकपुर सन्धि इन्डियाले किन पारित गर्न खोजेको रहेछ भने उसलाई त्यो पानी चाहिएको रहेछ कि त्यहाँ बिजुली निकाल्न रहन्छ उसले, सिँचाइ
होइन, भारतको लागि अब खानेपानीकै समस्या छ नि अहिले।
खानेपानी र सिँचाइको लागि उसले त्यो गरेको रहेछ। र त्यो उता लगिसकेपछि अलि पर विद्युत पनि निकालेको छ भन्ने चाहिँ सुन्नमा आएको छ है। यस खालको अवस्था भयो। अनि त्यसपछि अब सरकारले जुन नीति कार्यक्रम ल्याएको थियो, अब त्यो नीति कार्यक्रम त के भयो भनेदेखि अब जस्ता तस्तै पारित गर्नुपर्ने भयो। अहिलेसम्मको त्यो अहिले त त्यो प्रचलन छ भने लोकतान्त्रिक गणतन्त्रमा आएर त तपाईँको कमा फुलस्टप केही परिवर्तन हुँदैन भने त्यतिखेर त त्यो परिवर्तन गर्दाखेरि त्यही बित्तिकै सरकार ढल्ने भन्ने थियो नि त है। तपाईँले जतिसुकै उ गरे पनि त्यहाँ तथ्यसङ्गत रूपले चिजहरू प्रस्तुत गरे पनि त्यस प्रकारको थियो। अनि त्यो गरिसकेपछि के भयो त भन्दाखेरि अब सन्धिलाई संयुक्त अधिवेशनले राष्ट्रिय प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त अधिवेशनले मा प्रस्तुत भयो, त्यसमा छलफल भयो र त्यो मतदान हुनुभन्दा पहिला वामदेव र उसलाई सिपीसँग मैले कुरा गरेको थिएँ है।
किनभने उहाँहरू त महाकाली सन्धि विरुद्ध अब पार्टीभित्र अन्तर्सङ्घर्ष गरिराख्नु भएको थियो।
त्यो कुरा उठाएको र एमालेको पछि पार्टी फुट्नुमा पनि त्यही हो है। यदि त्यतिखेरै उनीहरूले चाहिँ मतदान गरे भए बरु के हुन्न रहेछ भन्दाखेरि एमाले पार्टीको बहुमत उनीहरूले कब्जा गर्न सक्ने अवस्था रहेछ है।
ए महाकाली सन्धिको विरुद्धमा मतदान गरेको भए पार्टी उनीहरूले कब्जा गर्न सक्ने अवस्था थियो।
त्यस्तो अवस्था मेरो अनुमान है। किन भन्दा एमाले त के गर्यो भन्दाखेरि त्यतिखेर त्यो केन्द्रीय समितिमा निर्णय गर्दाखेरि वरीयता क्रममा वैकल्पिक सदस्य अब मनमोहनजी बिमारी हुनुभयो नि त, मनमोहनजी बिमारी भइसकेपछि वरीयता क्रममा हिरण्यलाल श्रेष्ठ रहेछन् वरीयता क्रममा है। हिरण्यलाल श्रेष्ठलाई नलगेर अहिलेको सभामुख अघि नै तपाईँले चर्चा गर्नुभयो
यो देवराज
देवराज चाहिँ लाई लगेर मतदान गराएका रहेछन्। नेपालको नियति यस्तो छ,
साहित्य राष्ट्रघातको पुरस्कार अहिले ओलीले सभामुख बनाएका होलान्।
अब त्यस्तै अनुमान लगाऊ है, त्यो रहेछ। र मैले वामदेव र चाहिँ सिपीसँग त्यो मतदान गर्न जानुभन्दा पहिला कुरा गरेको थिएँ। त्यहाँ के छ तपाईँहरूको, अब हाम्रो यस्तो प्रस्ताव छ होइन, तपाईँहरू विरोधमा हुनुहुन्छ, उ गरौँ मतदान गरौँ भन्दा उनीहरूले के भन्यो भन्दा अहिले हामी मतदानको विरुद्धमा नजाने भन्ने निर्णय छ।
त्यो किन होला? उहाँहरू एकातर्फ पार्टीमा उहाँहरूले महाकाली सन्धि विरुद्ध अब त्यत्रो अभियान पनि चलाउनु भयो होइन, त्यसैको कारण पार्टी पनि उहाँहरूको फ्याक्सन हुने अवस्थामा पुग्यो। तर विपक्षमा उहाँले मतदान गर्न नसक्नुको कारण के होला?
त्यो त उनीहरूले जान्ने कुरो भयो होइन।
तैपनि तपाईँलाई लागेको, किनभने तपाईँ त अब
हामीलाई लागेको कुरो के हो त भन्दाखेरि त्यो चाहिँ उहाँहरूको कुरो के रहेछ भन्दाखेरि खासमा भित्री मनदेखि उहाँहरूको अडान राख्न सक्ने मान्छेहरू उहाँहरू चाहिँ रहेनछ भन्ने कुरा बुझिन्छ। नत्र त्यो त बोलिसकेपछि होइन गर्नु पर्थ्यो।
आखिर एमालेबाट विपक्षमा मतदान गर्ने त हिरण्यलाल श्रेष्ठ र मोहनचन्द्र अधिकारी मात्रै हुनुभयो,
अनि त्यसपछि हामीले त अब सबैलाई मतदान गर्नु लागि आह्वान गर्ने कुरो हो। म त चाहिँ तपाईँको प्रस्तावक भएको हुनाले त्यो संशोधन प्रस्तावको प्रस्तावक भएको हुनाले मैले नेमकिपाका साथीहरूलाई पनि कुराकानी गरेँ र त्यसमा चाहिँ अब हामी दुईजना भयौँ,
तपाईँ र नवराज सुवेदी
म र नवराज सुवेदी भयौँ। त्यसपछि एमालेको तिनजनाले फ्लोर क्रस गरे, राष्ट्रिय सभाबाट मोहनचन्द्र अधिकारी, प्रतिनिधि सभाबाट हिरण्यलाल श्रेष्ठ र पद्मनाथ तुलाधर। अनि नेमकिपाबाट त अब उहाँहरू चारजना हुनुहुन्थ्यो। चारजनामा नारायणमान बिजुक्छे, अनि त्यसपछि आशा काजी बासुकला, अनि एकजना ऊ थिए जुम्लाका के रोका थिए कि
हो, पछि एमालेमा जानुभयो।
एकजना रोका थिए, अनि उसको के बहादुर रोका थिए, अनि त्यसपछि दैलेखको थिए एकजना शाह एमालेका, के अरे उसको नेमकिमाको।
पछि
पछि उहाँहरूले के गर्नुभयो भनेदेखि उसमा
उहाँहरू पछि नेमकिपा छोड्नुभयो के अरे, त्यति बेला नेमकिपामै हुनुहुन्थ्यो।
रोका चाहिँ उसमा गए कङ्ग्रेसमा, उनी चाहिँ शाह चाहिँ
सायद विनोद शाह हो के अरे, विनोद शाह,
विनोद शाह र अर्को रोका हुनुहुन्थ्यो क्या, समथिङ के रोका, भक्तबहादुर रोका,
ए भक्तबहादुर
भक्तबहादुर रोका थिए। र यसरी चाहिँ के भयो भन्दाखेरि त्यो दुई तिहाईले पारित भयो। तर संयोगको विषय के मान्नु पर्यो भन्दाखेरि अब त्यतिखेर चाहिँ अब पार्टीको नीति पनि मिल्यो र आफूलाई त्यो अवसर पनि मिल्यो भनौँ न। र यसरी चाहिँ हामीले त्यसको विरुद्ध प्रस्ताव राखेका थियौँ।
र अहिले उद्वेग लाग्दो कुरो के छ भन्नुहुन्छ भने त्यो सन्धि अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। कति वर्ष भयो भन्नुहोस् त?
अब 53 सालले 28 वर्ष भयो त्यो सन्धि भएको,
28 वर्ष। त्यतिखेर जन्मेको बच्चा पनि अहिले 28 वर्ष भइसक्यो।
28 वर्ष भयो। 53 सालमा जन्मेको बच्चा पनि 28 वर्ष भयो
उसले चाहिँ तपाईँको 2 पटक 3 पटक त अब मतदानै गरिसक्यो भनौँ न निर्वाचनमा।
गरिसक्यो।
र यसमा मेरो थप भनाइ के छ भने यो त एउटा श्रृङ्खला मात्रै हो। नेपालमा चाहिँ तपाईँको अझ अरूलाई त के भन्ने, काङ्ग्रेसहरूको र पञ्चहरूको त कुरो त्यस्तै हो। आफूलाई कम्युनिस्ट हुँ भन्नेले त राष्ट्रियताको पक्षधर हुँ भन्दै आएका थिए नि त। 1816को सुगौली सन्धिदेखि आएर लगातार अब यस प्रकारका राष्ट्रघाती सन्धि सम्झौताहरू हुँदै आएका छन्।
उनीहरू कोशी गण्डक
आफू सत्ता बस्नको लागि होइन, 1816को सुगौली सन्धि लिएर अब कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता, अहिले आएर त चाहिँ माके समेत आइसकेपछि होइन, अप्पर कर्णाली अथवा चाहिँ यो तलको के अर्को छ नि हाम्रो यता नौमुले के के भन्छ, नौमुले लगायतका चाहिँ सम्झौताहरू चाहिँ भएका छन्।
नौ मरे नौ
र यसमा के देखिन्छ भन्नुहुन्छ भने अझ एउटा सन्दर्भ तपाईँलाई जोडौँ त्यतिखेरको। अनि त्यो पारित भइसकेपछि एमाले मोहनचन्द्र अधिकारी, हिरालाल श्रेष्ठ र
पद्मरत्न तुलाधर।
पदम तुलाधरलाई कारवाही गर्ने, अनुशासनको कारवाही गर्ने, व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गरेर मतदान गरेको हुनाले भन्ने कुरो ल्याएछ। अनि त्यहाँ बेसरी छलफल भएछ। अनि यस्तै म बजारतिर के काम परेर जाँदै थिएँ, हिरण्यलालजीसँग भेट भयो। अनि मैले उहाँलाई सोधेँ, अनि तपाईँहरूलाई त अनुशासनको कारवाही गर्ने भनेर चाहिँ पार्टीले त्यहाँ फ्लोर क्रस गरेर मतदान गरेको बापत व्हिप मानेन भनेर के भएछ कमरेड, कारवाही गर्ने भयो क्या भनेको। अनि उहाँले चाहिँ हाँस्दै भन्नुभयो, होइन नहुने भयो कारवाही भने उनले। किन नहुने भयो त भन्दा पार्टीले पनि त्यस्तो गर्नु हुने थिएन, त्यस्तो राष्ट्रघाती सन्धि चाहिँ त्यसरी पारित गराउनु हुने थिएन भनेर गल्ती महसुस गर्यो, आत्मालोचना गर्यो र हामीले पनि फ्लोर क्रस नगरे भए हुन्थ्यो भनेर आत्मालोचना गऱ्यौँ र त्यसै चाहिँ कारवाही नगर्ने टुङ्गो पुग्यो भनेर उनले भने। मैले त्यो कुरो यहाँ लेखेको पनि छु। हिरण्यलालजीले आफ्नो यो नेवारहरूको के हुँदो रहेछ भने यो अरूको 84 गरे जस्तै नेवारहरूको 77 वर्ष पुगेपछि एउटा त्यस प्रकारको 77औँ जन्मवार्षिकी भनौँ न, जन्मदिवस मनाउने हुने रहेछ। त्यसमा उहाँले एउटा स्मारकीय पनि निकाल्न खोज्नुभएको रहेछ। त्यसमा चाहिँ यो संसदमा भएको सहकार्यको बारेमा तपाईँले लेखिदिनुहोस् न भन्नुभएको थियो। त्यसबारेमा मैले यस विषयमा लामै लेखेको छु। यो अब यो
संक्षिप्तमा बताइदिनुहोस् न त्यस विषयमा, किनभने इतिहासै होइन।
यसमा चाहिँ यसको शीर्षक के छ भने हिरण्यलाल श्रेष्ठको संसदमा भूमिका र उहाँसँगको सहकार्य भन्ने छ। यस्ता त भूमिका त धेरै छन् र उहाँको र मेरो मुख्य सहकार्य त्यसैमा भएको र मैले यो उपशीर्षकमा लेखेको छु राष्ट्रघाती महाकाली सन्धिको विरुद्ध सहकार्य भनेर। त्यसमा अघि मैले तपाईँलाई भने जस्तै महादेव नेपालले आएर ब्रिफिङ गरेको कुरादेखि लिएर त्यसपछि चाहिँ यो संसदबाट पारित गराउने कुरामा उहाँहरूसँग कुराकानी भएको, अनि केपी ओलीले त्यो चाहिँ 1 खरब 20 अरब लगायतको चाहिँ फाइदा हुन्छ भनेका कुराहरू, अनि पशुपति शमशेरले अब यो सन्धि पारित भएपछि घाम पूर्वबाट होइन पश्चिमबाट झुल्कन्छ भनेका कुराहरू होइन र लगायतका कुराहरू।
बिसरब
अनि त्यसपछि नेमकिपाका ती तत्कालीन सांसदहरू अध्यक्ष नारायणबहादुर विद्रक्ष लगायत 4 जना सदस्यहरूले हाम्रो प्रस्तावमा संशोधन प्रस्ताव के अरे समर्थन गरेको देखि लिएर यस प्रकारका कुराहरू मैले यहाँ उल्लेख गरेको छु है।
नारायण
र यसमा अर्को म तपाईँलाई के थप्न चाहन्छु भने अब एमाले त अब पहिला त्यत्रो विरोध गरेर पछि नतमस्तक भएर दुई तिहाईले पारित गराउने के भयो, सहमत भयो है। अब शेरबहादुर देउवाले के भने भन्दाखेरि उनको चाहिँ कुनै एउटा इन्टरभ्यूमा भनेका छन्, उनलाई धेरैले आरोप लगाएका छन् तपाईँले केही काम गर्नु भएन, यत्रो पटक प्रधानमन्त्री हुनुभयो भनेर आलोचना गर्दाखेरि उनले आफूले गरेको सबैभन्दा ठुलो र महत्त्वपूर्ण कामको रूपमा यसलाई लिएका रहेछन्।
देश बेचेको कुरालाई उनले सबभन्दा महत्त्वपूर्ण कामको रूपमा लियो।
मैले त्यत्रो महाकाली सन्धि पारित गराएँ मेरो पालामा, तपाईँहरूले केही गरेकै छैन भन्नुहुन्छ भनेर भनेका छन् भनेर मैले सुनेको छु है, अरूले टिप्पणी गर्छन्। र उनीहरूलाई के हुने रहेछ भने काङ्ग्रेसहरूलाई त यस्तो राष्ट्रघाती सन्धि सौदा गर्नु पायो, उनीहरूले यसलाई त गर्वको रूपमा लिँदा रहेछ है।
देश बेच्यो भने गर्व।
त्यो कुरो छ। र यसमा फेरि म तपाईँलाई अलिकति अघिल्लै विषयमा के फर्काउन चाहन्छु भने त्यसमा सबभन्दा ठुलो कमजोरी के थियो भने महाकाली सन्धिलाई सिमाना नदी त भनियो है, त्यो त ब्रिटिस इन्डियाकै पाला भएको हो नि त, त्यहाँ लेखेकै छ महाकाली नदीभन्दा पश्चिमको जग्गा नेपालका महाराजाले दाबी गर्ने छैनन् भन्ने जस्तै के भाषा हालेको छ।
त्यो त कीर्ति सुगौली सन्धिकै समयको कुरा भयो,
भनेपछि अब महाकाली नदी त के हुन्छ भने अहिले भारतले त्यहाँ कीर्ति काली नदी बनाएको छ,
नक्कली काली नदी।
त्यो कालापानी, लिपुलेक र लिम्पिया धुरा समेतको 385 वर्ग किलोमिटर नेपालको भूभाग चाहिँ उसले आफ्नो भागमा आफूले चाहिँ ओगटिरहेको छ। अब एउटा अतिक्रमण होइन त्यो त, के हो त भन्दाखेरि त्यो त गाभेकै हो नि होइन, गाभेको छ। र
त्यो सरासर हस्तक्षेप हो, अतिक्रमण मात्रै नभएर।
अब नदीको सिद्धान्त अनुसार पनि के हुँदो रहेछ भने प्राकृतिक सिद्धान्त अनुसार जुन नदी मुख्य नदी हो त्यो नदीको उद्गम स्थल के हुँदो रहेछ, मूल, मुख्य मूल भनौँ न, त्यो सबभन्दा माथि हुँदो रहेछ। त्यो नदीको लम्बाइ पनि सबभन्दा लामो हुँदो रहेछ र त्यो नदीमा पानीको मात्रा पनि सबैभन्दा बढी हुँदो रहेछ। त्यसो भएको हुनाले काली नदी चाहिँ को उद्गम बिन्दु त कहाँ हो त भन्दाखेरि माथि कुती याङदी कि के भन्छ होइन, त्यहाँको लोकल भाषामा कुती भनेको काली, याङदी भनेको नदी हो भन्ने
सर्टकट भाषामा कुटी भनेर
बुझिएको छ। र त्यतिखेर यही सन्धिमा है तपाईँले हेर्नु होला, त्यो कतै छ, त्यो एउटा मात्रै मैले तपाईँलाई मैले त यो अहिले नेटमै हेर्न पाइन्छ, मैले पढेर सुनाएँ तपाईँलाई होइन।
त्यो छ मसँग महाकाली सन्धिको ऊ पनि छ।
भारतले चाहिँ महाकाली नदीलाई त्यो चाहिँ सम्पूर्ण रूपमा सीमा नदी मानेको छैन, खास खास ठाउँमा मात्र सीमा नदी भनेपछि ऊ लिपुलेकभन्दा तलको होइन भन्ने कुरा चाहिँ त्यो कुरा नै स्पष्ट नगरेर के भयो त भन्दाखेरि यो काम गरियो है।
उसले आफ्नो अनुकूल व्याख्या गरेको छ।
अब अर्को कुरो के छ, महत्त्वपूर्ण कुरा के छ भन्दा यो किन बनेन भन्नेमा जाउँ न। हुन त यसभन्दा पहिला एकजना मान्छेलाई मैले मेरो अफिसै बोलाएर चाहिँ उसलाई राम्रैसँग चाहिँ उसको आलोचना गरेर समथिङ झा थिए, उनको के एनजिओ रहेछ, फ्याक्ट हो कि यस्तै के एनजिओ रहेछ, उनले यही महाकाली सन्धिको बारेमा त्यतिखेरको चाहिँ अब परराष्ट्र मन्त्री उसको प्रकाश चन्द्र लोहनी, अनि त्यसपछि जलस्रोत मन्त्री पशुपति जबरा, अरू पनि छ क्या, अब केपीहरू यिनीहरूको माधव नेपालको पनि छ जस्तो लाग्छ है।
पशुपति शमशेर राणा,
ओहो, यो त अहिलेसम्मको इतिहासमा यस्तो कहिले भएकै थिएन है, न भूतो न भविष्य जस्तो गरेर के, न यो पहिला भएको थियो न पछि हुनेछ जस्तो चर्चा गरेर उनले एउटा बुकलेट लिएर त्यहाँ छोडेका रहेछन् मेरो कार्यालयमा।
ए महाकाली सन्धि सम्बन्धी।
अनि उनलाई मैले फोन गरेरै बोलाएँ, यस्तो कुरो लेख्ने तपाईँले उसले यसको बारेमा त यो पशुपति शमशेर पहिला पनि जलस्रोत मन्त्री हुँदाखेरि सुरु भएको रहेछ क्या वास्तवमा यो टनकपुर बाँध। त्यतिखेर एकजना के अमात्य है, के शर्मान अमात्य के चाहिँ इन्जिनियर रहेछन्, प्रोजेक्ट इन्जिनियर।
ए त्यति बेला
उनको नाम ठ्याक्क रामेश्वरमान अमात्य यस्तो के हो, उहाँ चाहिँ ऊ चाहिँ इन्जिनियर हुनुहुन्न रहेछ। उहाँले चाहिँ त्यो चाहिँ गलत भएको हुनाले भनेर प्रोजेक्टको नै छोडेर आएका रहेछन् र उनले एउटा राम्रो लेखै लेखेका छन् त्यसबारेमा है।
भनेपछि त यो पशुपति शमशेर राणाले पहिल्यैदेखि यो राष्ट्रघात गर्ने उसमा चाहिँ नि ए पञ्चायतकालमा पशुपति शमशेर राणाले यो प्रक्रिया सुरु गर्न खोजेका रहेछन्।
पहिल्यैदेखि यो त सुरु भएको त पञ्चायतबाटै रहेछ यो। जलस्रोत मन्त्री उनी रहेछन्, प्रधानमन्त्री त सूर्यबहादुर थियो कि लोकनबहादुर थियो को थियो होइन। अनि मैले उनलाई भने, उनको त्यो इन्जिनियरको नाम के अरे तिमीले लेख हेरेका छौ, यस्तो लेख्ने हो भनेर उनलाई चाहिँ मैले त्यतिखेर अलि युवा जोस पनि थियो, भर्खर स्टुडेन्ट विद्यार्थी जीवन छोडेर
होइन तपाईँ अब अहिले त यस्तो युवा हुनुहुन्छ, त्यति बेला 53 सालमा त भर्खर युवा हुनुहुन्थ्यो नि, संसदमा प्रतिनिधित्व गर्नुभएको।
राजनीतिमा आएको होइन। अब त्यतिखेर अलिकति मैले उनलाई राम्रै आलोचना गरेँ र उनी बोलेनन्। यो थियो। र यसमा चुरो कुरो के रहेछ, यो चाहिँ किन बनेको छैन भन्दाखेरि अब नेपाल त लही लहीमा गयो, यिनलाई त अब भारतले हप्काउने भयो नि त, तिमीले कि यो गर नभए तिमीलाई सत्तामा आउन दिन्न।
होइन, दिन्न। यो गर्छ भने हामी तिमीलाई सबै किसिमले सहयोग गर्छौँ भन्ने भयो। त्यहाँ त होडबाजी भयो नि पछि त काङ्ग्रेस एमालेमा त कसले इन्डियाको दलाली र चाकरी कसले बढी गर्ने, कसले बढी आत्मसमर्पण गर्ने भन्ने कुराको होडबाजी भयो।
त्यो त आजसम्म पनि प्रतिस्पर्धा छ।
र यसको खास चुरो कुरो के छ भन्नुहुन्छ भने त्यो महाकाली सन्धि जसलाई चाहिँ प्याकेज भनियो त्यसमा इन्डियाले आफूले जे गराउनु खोजेको थियो त्यो गराइहाल्यो। एउटा शारदा ब्यारेजको नवीकरण थियो, अर्को टनकपुरको के थियो, अनुमोदन थियो,
उसको काम त तमाम भयो,
तमाम भयो। उसलाई विद्युत चाहिएको होइन, उसलाई चाहिएको पानी हो है। र त्यो माथि पञ्चेश्वरमा त्यो 252 फिट अग्लो चाहिँ ऊ बनाएर संसारकै अग्लो हाइड्याम मध्येको भनौँ न बनाएर त्यो गराउने भन्ने कुराको के रहेछ भन्दाखेरि त्यो गफ मात्रै रहेछ है।
जनतालाई छारो हाल्ने,
किन गफ मात्रै रहेछ भन्दाखेरि त्यो भारतको प्राथमिकता थिएन, भारतको प्राथमिकता थिएन त्यो,
उनीहरूलाई त आवश्यकै थिएन
होइन, उसको प्राथमिकता थिएन। उसको प्राथमिकता के रहेछ?
पानी र सिँचाइ।
पानी र सिँचाइ, त्यसको लागि तलको बाँध, एउटा पुरानो त्यो शारदा ब्यारेज होइन, तल शारदा नदी भन्दो रहेछ कि इन्डियामा पुगिसकेपछि उसलाई महाकालीलाई शारदा भन्दो रहेछ, र माथिको टनकपुर। र नेपालको त्यो आवश्यकतै थिएन, नेपाललाई त्यहाँ गएर त्यत्रो गराउनु पर्ने कुनै आवश्यकतै थिएन है। र यसको खास कुरो चाहिँ यो हो, मोटामोटी कुरो चाहिँ यही हो। र आज आएर तपाईँले आजभन्दा कति वर्ष पहिला, 28 वर्ष पहिला, अब 3 दशक भनौँ न, 3 दशक पहिला पारित भएको, सुरु त पहिल्यै भएको रहेछ, सुरु पहिल्यै भएको रहेछ।
अब आजभन्दा 28 वर्ष पहिला।
3 दशक, लगभग 3 दशक पहिला भएको राष्ट्रघाती सन्धिको बारेमा त्यतिखेर हामीले खेलेको जुन चाहिँ एउटा भूमिका हो, अब सकारात्मक भूमिका नै खेलियो भन्ने हामीलाई लाग्यो होइन। र त्यस प्रकारको देश र जनताको हितको पक्षमा, राष्ट्रियता को पक्षमा खेलेको भूमिकाको चाहिँ स्मरण चाहिँ हुने रहेछ भन्ने पनि महसुस भयो। र आज आएर तपाईँले जुन प्रकारको एउटा अनुभव, अनुभूति, प्रतिक्रिया भनौँ न, जुन किसिमको कुरा तपाईँले लिने प्रयत्न गर्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
अनि यो त अब के हो भन्दाखेरि इतिहासको अन्तर्पुस्ता हस्तान्तरण पनि भयो। अघि नै तपाईँले भन्नुभयो महाकाली सन्धि भएको 28 वर्ष भयो, 53 सालमा जन्मेको युवा अहिले 28 वर्ष भएको छ। उसले महाकाली सन्धि सन्धि भन्ने सुनेको छ, यथार्थ कुरा के हो भन्ने कुरा उसले चाहिँ थाहा पाएको छैन। तपाईँलाई कस्तो लाग्छ अहिले त्यति बेला महाकाली सन्धि गर्न मध्यरातमा संसद बोलाउने रामचन्द्र पौडेल प्रचण्डको सहयोगमा राष्ट्रपति, देवराज घिमिरे वैकल्पिक केन्द्रीय सदस्यको रूपमा एमालेमा बहुमत पुर्याउन प्रयोग भएका पात्र सभामुख, महाकालीमा 1 खरब 20 अरब आम्दानी हुन्छ भन्ने केपी ओली अहिले एमालेको अध्यक्ष, मुलुकमा 3-3 पटक प्रधानमन्त्री। अब अहिले सबैभन्दा राष्ट्रवादको कुरा गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा त्यति बेलाको तपाईँले अघि नै भन्नुभयो जलस्रोत मन्त्री पशुपति शमशेर राणाको भूमिका महाकाली सन्धि गरेपछि पश्चिमबाट सूर्य उदाउँछ भन्ने, प्रकाश चन्द्र लोहनीको भूमिका, कमल थापाको भूमिका, अहिले यो खालका पात्रहरू कोही के भन्दा जुनसुकै आवरणमा भए पनि, जस्तो शेरबहादुर 5-5 पटक प्रधानमन्त्री, यो हेर्दा कस्तो लाग्छ तपाईँलाई?
अनि यो त एकै शब्दमा भन्दा त यो विडम्बनाको पनि अनौठो रूप हो है। तर यस्तो हुनुको पछाडि के छ त भन्दाखेरि आम नेपाली जनताको आलोचनात्मक चेतनाको अझै विकास भइसकेको छैन भन्ने कुरो बुझिन्छ।
किनभने मुलुकले यत्रो फड्को मार्यो, अब यत्रो परिवर्तन भयो भनिन्छ, तर तिनीहरू देश राष्ट्रघात गरेका पात्रहरू सबै पुरस्कृत भएका छन्।
म भन्दैछु,
त्यसमा राजा कोही राजावादी, माओवादी, तपाईँको चाहिँ काङ्ग्रेस, एमाले भन्ने नै छैन।
म थप्दैछु।
जुन जुनले राष्ट्रघात गरे ती ती अहिले सत्ताको केन्द्रमा छन्।
यो चाहिँ तपाईँको राणाबाट सुरु भएको नि। अघि हामीले 1816को सुगौली सन्धिको कुरा गऱ्यौँ है।
कीर्ति सुगौली सन्धि,
यो त जङ्गबहादुरले फौजै लिएर गएर चाहिँ लखनऊ लुटमा सहभागी भएका हुन्, अङ्ग्रेजलाई खुसी पार्न होइन। राणादेखि सुरु भएर राणा, राजा अथवा पञ्चायत भनौँ न, बहुदल, अहिले चाहिँ गणतन्त्र, चार किसिमको शासन व्यवस्था त आइसक्यो देशमा है। राणा शासन, राजतन्त्र, बहुदल अनि त्यसपछि गणतन्त्र।
गणतन्त्र,
यहाँसम्म आउँदा पनि के छ भन्दाखेरि सत्तामा जाने पात्रहरू फेरिए, पात्रहरूको प्रवृत्ति र चरित्र फेरिएन।
मूल चरित्र फेरिएन।
त्यो नफेरिएको चरित्र के हो त भन्दाखेरि यिनीहरूले गर्ने भनेको मुख्य काम चारवटा हो के, राष्ट्रघात, जनघात, भ्रष्टाचार, नातावाद, कृपावाद है। अब राणाले आफ्नो भाइहरूको बिचमा पनि एक क्लासको राणाले मात्रै खान पाउने थियो, अरूको त बिरसी त उनीहरूलाई त अम्लेगन्ज अम्ले गरेर डाँडा कटाउँथ्यो होइन, यसले मात्रै खान्थ्यो।
A class B class C class थियो,
अब राजतन्त्रमा राजाको वरिपरि घुम्नेले मात्रै खाए। अब यो अहिलेको प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यसैको अवशेष न हो, त्यहाँ बाँकी रहेको हाडखोर न हो होइन। अब बहुदल आइसकेपछि एमाले र काङ्ग्रेसले खाए, राप्रपा त उसको त उसलाई के भयो र, उसलाई दियो खा होइन, खा।
यिनीहरूले दिए खाए।
अब गणतन्त्र आएपछि मागे माओवादी केन्द्र समेत। त्यसो भए यिनीहरू सबै के हुन् त भन्दाखेरि एउटै ड्याङका मुला हुन्, यिनको त्यो जरा मात्र फरक हो कि, तर यिनको ड्याङ एउटै हो। र यसमा अर्को म थप्न चाहन्छु, अब हामी चाहिँ तपाईँको लगातार हाम्रो पार्टी हाम्रो सङ्गठनले राष्ट्रियता, जनतन्त्र, जनजीविका र लगायतका विषयहरूमा लगातार सङ्घर्ष गर्दै आवाज उठाउँदै आएको हुनाले खास गरेर कम्युनिस्ट भन्ने प्रधानमन्त्रीहरूभन्दा हामीले तपाईँहरूले यसरी काम गर्दा राम्रो हुन्छ है भनेर ज्ञापन पत्र पनि दिने गरेका छौँ कि। त्यसअनुसार हामीले चाहिँ ओलीलाई पनि दियौँ, यो पटक होइन कि अघिल्लो पटक प्रचण्डलाई पनि दियौँ। र यिनीहरूलाई हामीले के भनेका थियौँ भने नेपालमा अहिलेसम्म शासनमा गएका शासक र पार्टीहरूले गरेको भनेको राष्ट्रघात, जनघात, भ्रष्टाचार, नातावाद, कृपावाद हो। अनि अहिलेसम्म नेपाल यस्तो देश हो, 21औँ शताब्दीमा पुग्दा पनि देशको समग्र प्राकृतिक स्रोत साधन र मानवीय संसाधनको अधिकतम सदुपयोग गरेर जनताको व्यापक हितको पक्षमा बहुआयामिक विकासको एउटा ब्लु प्रिन्ट खाका नै तयार छैन, खाका नै छैन क्या है,
राष्ट्रिय नीति नै छैन।
छैन। त्यसो भएको हुनाले त्यो बनाउनु पर्यो भन्दाखेरि ओलीले के भन्नुभयो भनेदेखि हो एकदम ठिक हो, तपाईँहरूले भनेको ठिक हो। त्यतिखेर माके र एमाले एकता भएको थिएन है, अझ मेरै बहुमत हुने भए त मैले तिरिमिरी झैँ पार्थेँ,
ए यो ओलीले भन्नुभएको
सरकार र सत्ता कसरी चलाउने भन्ने कुरो है, तर बहुमत नपुगेर अलिकति समस्या छ भन्नुभयो उहाँले है। अनि हामीले अब प्रधानमन्त्रीले भनेकोमा अब ठिकै छ, अब भित्र विश्वास नलागे पनि ठिकै छ त भन्नु पऱ्यो होइन। ल धन्यवाद छ तपाईँलाई, यस्तै यही अनुसार कसरी गर्नु पर्ने भनेको त अब अहिले त हालत यस्तो छ। पछि फेरि हामी गयौँ उनलाई, यो किस्त यो चाहिँ ऊ भयो नि त, इन्डियाले नाकाबन्दी गर्यो नि, नाकाबन्दी गरिसकेपछि अब ओलीले राम्रै अडान राखेका हुन् त्यतिखेर होइन।
नाकाबन्दीको समयमा
उनको त्यो अब कथित राष्ट्रवाद भनौँ न, त्यसको त हामीले आलोचना गर्ने भयो, तैपनि यिनलाई के गरौँ भन्दाखेरि हाम्रो त प्रेसर दिने काम हो। र तपाईँले नाकाबन्दीको बेलामा अडान राखेर राम्रै गर्नुभयो त्यस
होइन, मैले पनि नाकाबन्दीको बेलामा अडान राख्दाखेरि 17वटा आर्टिकल लेखेको छु क्या, त्यो प्रेसर हुन्छ कि भनेर।
ल तपाईँलाई धन्यवाद छ है। अब बेला यही हो, त्यो नाकाबन्दी अझ त्यति सुल्झिसकेको थिएन, अब बेला यही हो, 1950 लगायतका असाध्य सम्झने चाहिँ खारेज गर्नु पर्यो भनेपछि उनले गीत गाएर सुनाए हामीलाई है। त्यतिखेर किरण कमरेडकै नेतृत्वमा गएका थियौँ हामी। अब तपाईँहरूले यस्तो कुरा गर्नुहुन्छ, एउटा लोकगीत छ, काँचो सुन्तला नखाँदै यो चाला खाए के होला भन्ने छ, यसै त यस्तो गरेको छ भने उनले, त्यहाँ सबै छन् अब उनका कर्मचारी सबै होइन।
ए त्यस्तो गीत सुनाउनु भयो,
भनेपछि यिनीहरूको के हो त भन्दाखेरि एउटा लफाजी के लफाजी एउटा चाहिँ तपाईँको शब्दको व्यापार मात्रै हो। पछि प्रचण्डलाई नै हामीले भन्यौँ ल है, यही ओलीलाई जे भनेको थियौँ लगभग त्यही हो, विषयवस्तु त्यही हुन्। तपाईँले यसो गर्नु पऱ्यो भनेपछि उनले के भने भन्दा ल ठिकै छ, मैले राम्रो गरेको पनि भनिदिनु पऱ्यो भने उनले के राम्रो गर्नु पऱ्यो भनेको उसो पासपोर्ट लाइन हटाएँ कता के गरेँ भन्नुभयो। त्यो त प्रधानमन्त्रीको कामै होइन नि,
त्यो खुद्रे कुरा।
त्यो त प्रशासनको काम हो। तपाईँले यो काम गर्नुहोस् न, ब्लु प्रिन्ट ल्याउनुहोस् होइन, राष्ट्रघात, जनघात, भ्रष्टाचार, नातावाद, किरावाद चाहिँ हटाउनुहोस्। तर यिनीहरू के छन् भन्दा त्यही क्रियाकलापमा राष्ट्रघात गर्ने, जनघात गर्ने, भ्रष्टाचार गर्ने, नातावाद गर्ने, कृपावाद गर्ने है, विदेशीहरूको दलाली गर्ने, सत्ता बस्ने कुरामा टुप्पीदेखि पैतालासम्म चुर्लुमा डुबेका छन् है। त्यसो भएको हुनाले समस्या के हो त भन्दा यस्ता किसिमका चाहिँ तत्त्वहरू के जहाँ कि तपाईँको एउटा सभ्य देशमा हुन्थ्यो भने, एउटा विकसित देशमा हुन्थ्यो भने
यिनीहरूलाई फाँसीमा झुन्ड्याइदिन्थ्यो।
होइन, यिनीहरूले चाहिँ तपाईँको उम्मेदवार हुने हैसियतै राख्दैन नि। फाँसीमा झुडाउँथ्यो नझुडाउँथ्यो त्यो अलग कुरो भयो, तर त्यो हिम्मतै गर्दैन क्या। यस्ता मान्छेहरू के हुन्छन् भन्दा तिरस्कारको चाहिँ वस्तु बन्छन्, ताज्य बन्छन्। तर यिनी त हेर्नुहोस् त, अझ यिनका ठुल्ठुला कुरा किन यिनले ठुल्ठुला कुरा गर्छन् भन्दाखेरि त्यो भनेको अझै पनि नेपाली जनताको, जस्तो अहिले तपाईँले भन्नुभयो टनकपुर सन्धि भएपछि जन्मेको बच्चा 28 वर्ष भइसक्यो, सायद 2-3 पटक चुनाव भोट हालिसक्यो होला होइन, तर उनीहरूलाई यो के हो भन्ने कुरा थाहा छैन। र यस्ता किसिमका मान्छेलाई अझ बहुमत दिन्छन् है। त्यो कारण के हो भन्दाखेरि नेपाली जनताको आलोचनात्मक चेतनाको स्तर चाहिँ बढेको छैन भन्ने कुरा चाहिँ बुझिन्छ र त्यसो भएको हुनाले यिनीहरूले हेपेको हो। तपाईँलाई कुरा उठाउनु भयो नि, यस्ता तत्त्वहरू किन सरकारमा बसेका छन् हालिमुहाली गरेर है भन्दाखेरि जनतालाई हेप दियो कि जे भने नि हुन्छ भन्ने भयो। र हाम्रो समाजको चेतना कस्तो रहेछ भने पद्धति प्रणाली चाहने रहन्छ। यसले चाहिँ एउटा चमत्कार, अवतार, चमत्कार, वरदान है। त्यो उमा त्यो विष्णु पुराणमा ऊ आउँछ नि, फटिकको खाँबोबाट उसले प्रहलादले चाहिँ गुहार मागेपछि विष्णुको चाहिँ अवतार निस्केर, नरसिंह अवतार निस्केर हिरण्यकशिपुलाई मारे जस्तो त्यस्तै खोज्दो रहेछ। त्यसो भएको हुनाले यसको कारण चाहिँ यो हो भन्ने मलाई लाग्छ।
र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, किनभने तपाईँ यो इतिहास हो, यो सामान्य कुरा होइन। किनभने अब अघि नै तपाईँ हामी बिचमा कुराकानी भयो, महाकाली सन्धिको समयमा जन्मेको 28 वर्ष भयो। तपाईँको यो आवाज, तपाईँले अहिले व्यक्त गरेका यी अभिव्यक्तिहरू जो तपाईँ त्यति बेला राष्ट्रियताको पक्षमा एउटा दृढ चट्टान जस्तो भएर उभिनुभयो, यो अन्तर्पुस्ता हस्तान्तरणको लागि तपाईँले दिएको यो समय र तपाईँसँगको यो भलाकुसारी महत्त्वपूर्ण हुनेछ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
अब यसमा के छ भन्नुहुन्छ, मेरो अन्तिम भनाइ, इतिहासको अध्ययन नगरेर वर्तमानलाई बुझ्न सकिन्न र त्यो इतिहास नबुझेपछि तपाईँले भविष्यको गन्तव्य पनि तपाईँले बनाउन सक्नुहुन्न है। त्यसो भएको हुनाले इतिहासको अध्ययन महत्त्वपूर्ण छ र त्यो अध्ययन चाहिँ तथ्यगत, तथ्यमा आधारित सत्य पत्ता लगाउने हिसाब किताबले हुनुपर्छ र त्यस प्रकारको इतिहासलाई उजागर गर्ने, सत्य तथ्यलाई अहिलेको नयाँ पिँढीको समक्ष अथवा समग्र नेपाली जनताको समक्षमा प्रस्तुत गर्ने जमर्को तपाईँले जुन गर्नुभएको छ त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र मलाई तपाईँले यो अवसर दिनुभएकोमा, विचार व्यक्त गर्ने अवसर दिनुभएकोमा तपाईँको मिडिया र तपाईँलाई धन्यवाद दिँदै तपाईँहरूको प्रगति उन्नतिको कामना पनि गर्दछु।
धन्यवाद।